अटोमा कैलाली गयो भने कति भाडा पर्छ?
अटो नै पुग्दैन, भाडा के भन्ने?
ल गाइस, इन्डिया जान्छु भनेर गएको मान्छे बोर्डरबाट रिटर्न गरिदियो, आधार कार्ड नभएर।
Hello guys, good morning, welcome to my new vlog. Guys, आजको चाहिँ खुसीको खबर मेरो लागि हैन, 3 महिना युट्युब च्यानल बन्द भएको थियो, आज खुलिसकेको छ। सो गाइस, त्यसैको खुसीमा अनि आज मैले चाहिँ मर्निङबाटै सुरु गरिसकेँ भ्लग बनाउनको लागि। सो गाइस, अहिले चाहिँ मेरो भाइ र म जाँदैछु नेपालगञ्ज। ऊ चाहिँ धेरै बिरामी भएको छ, त्यसैले गाइस मेरो भाइलाई म हस्पिटल चाहिँ नेपालगञ्ज लगेर जाँदैछु। ओके गाइस, हामी चाहिँ हाइसमा बसिसकेका छौँ लम्कीदेखि अब नेपालगञ्ज जानको लागि। फाइनली गाइस, हामी चाहिँ नेपालगञ्ज पुष्पलाल चोकमा झरिसक्यौँ र अटोमा बसिसक्यौँ। अब हामी जाँदैछौँ नर्सिङ होमतर्फ।
भाइ बिरामी भएको थियो, त्यही भएर हामी चाहिँ हस्पिटल लिएर आएको थियौँ। अहिले चाहिँ जस्ट नर्सिङ होमको अगाडि छु म चाहिँ। यो चाहिँ यस्तो खतरा रहेछ क्या होइन, नेपालमा पनि यस्तो यस्तो हस्पिटल देख्न पाउँछ कि, दामी दामी हस्पिटल छन् होइन। नेपालगञ्ज भनेको चाहिँ होइन हस्पिटलको खानी नै हो क्या। उल्तिर हेर्दा पनि हस्पिटल, पल्तिर हेर्दा पनि हस्पिटल होइन, जहाँ पनि हस्पिटल हस्पिटल मात्र छ क्या, चारैतिर हस्पिटल छ कि गाइज होइन। यो हस्पिटल आउँदाखेरि चाहिँ नाम थाहा नभएसम्म चाहिँ होइन कन्फ्युज नै हुन्छ क्या मान्छे होइन। दोकान जस्तै हस्पिटल छन् क्या यहाँ, पुरै हस्पिटल, यो हस्पिटल चाहिँ यता उता होइन। नेपालगञ्ज भनेको चाहिँ हस्पिटलको मेडिकलको खानी रहेछ क्या। यहाँ कहिले आउनुभयो भने चाहिँ होइन, जुन हस्पिटलमा आउनु पर्ने हो त्यो हस्पिटलमा चाहिँ होइन नाम थाहा पाएर मात्र आउनु पर्दो रहेछ। यो जस्ट नर्सिङ होमको अगाडि भिजन आँखा हस्पिटल छ क्या यहाँ गाइज होइन। हामीहरूले चाहिँ चेक गरिसक्यो होइन, अनि त्यसपछि चाहिँ 1 घन्टा 1.5 घन्टाको टाइम छ हामीसँग रिपोर्ट आउनको लागि। त्यही भएर यस्तो ल चिया पिउन भनेर हिँडेको हामी दुई भाइ चाहिँ होइन। अहिले चाहिँ हामीहरू यो नेपालगञ्जमा ठाउँमा छौँ। अनि अहिले चाहिँ चिया पिउन भनेर अलि तल आएको, त्यही मेडिकल मात्र भेटिन्छ क्या यहाँ त। ओके गाइज, हामी चाहिँ जाँदैछौँ होइन घरतिर। अब आज चेकअप पनि गरियो, त्यस्तो त खासै केही थिएन होइन, भाइरल ज्वरो थियो होइन, भाइरल ज्वरो थियो, सामान्य औषधि थियो होइन। आफ्नो ठाउँमा चाहिँ 4 दिन पनि हस्पिटलमा लगेर डेली होइन दुई दुई बाटोले पानी चढाउँदाखेरि पनि सन्चो भएको थिएन। यहाँ चाहिँ सामान्य 3वटा औषधि दिएको छ, औषधि दिएर चाहिँ अब ठिक हुन्छ, 10 दिनसम्म चाहिँ ज्वरो आउँछ भनेको छ होइन। केही छैन, अब घरतिर रिटर्न हुने हो, त्यही हो। अनि आना जाउन चाहिँ खर्च हुन्छ यहाँ चाहिँ होइन। बाबा चाहिँ हामी नेपालगञ्जको चाहिँ यो ठाउँमा छौँ क्या गाइज होइन। यस्तो सहरै सहर हो क्या, धेरै जसो यो मेडिकलको सहर हो। जान त कैलाली जाने हो, कति पर्छ भाडा? अटोमा कैलाली गयो भने कति भाडा पर्छ?
अटो नै पुग्दैन, भाडा के भन्ने?
न अनुमानमा अटोमा गएपछि ऊ अगाडि जाने हामी पारा। आज होइन नेपालगञ्जमा मेरो भाइले घुमिदिन्छ सक्दैन। यस्तो नेपालगञ्जको सहर यही हो क्या। ल गाइस, यो चाहिँ होइन नेपालगञ्जको डायमन्ड प्लेस होटल हो क्या, मा खतरा छ होइन होटल हो यो चाहिँ, डायमन्ड प्लेस होटल हो मा कला। नेपालगञ्जको टप नम्बर 1 होटल भनेको यही हो क्या। होटलको अगाडि फोटो खिच्नेको जमात भिड गाइस। यहाँ चाहिँ गाइस होइन यो डायमन्ड प्लेस होटलको अगाडि पछाडि चाहिँ फोटो खिच्नेको भिड हुन्छ क्या। भित्र छिर्ने हैसियत नभए पनि होइन मान्छेहरू यो ठाउँमा यो लाइनमा चाहिँ फोटो खिच्ने धेरै हुन्छन् क्या। यस्तो दामी छ नि बाहिरको तिरको, यो पछाडि ब्याक साइड पनि खतरा छ क्या फेरि। ल गाइस, अहिले चाहिँ हामीहरू होइन बागेश्वरी मन्दिरभित्र इन्ट्री हुँदैछौँ। गेट चाहिँ उताबाट हो, हामी चाहिँ यतातिरबाट जान्छौँ होइन। बबाल छ क्या यो पनि होइन। अलि आएको ठाउँमा त अलिअलि घुमिहाल्नु पनि पर्छ, त्यही भएर चाहिँ भाइले देखेको छैन नि त, भाइलाई देखाउन लगिदिइरहेको छु म चाहिँ। छिटो आइज न।
यो चाहिँ होइन बागेश्वरी मन्दिरको चाहिँ भिडभाड हो क्या। यहाँ मन्दिरमा पूजा गर्ने सामानहरूदेखि लगेर हरेक कुराहरू पाउँछ। यो चाहिँ बागेश्वरी मन्दिर हो, टक्क पानीको बिचमा छ क्या यो। यस्तो छ। ल आइज ल अगाडि। वाह क्या खतरा लाइनमा हिँड्छन् क्या फेरि यो हाँसहरू चाहिँ होइन, दामी पारामा क्या। जय माता दी। यो चाहिँ टाटो हान्ने भएको ठाउँ हो। रमाइलो चाहिँ रमाइलो हुन्छ होइन, तर फोटो खिच्नेहरू पनि धेरै हुन्छन् क्या। जस्तो भने जस्तै फोटो खिच्ने मान्छेहरू पनि पाउँछ यहाँ चाहिँ। फोटोग्राफरहरू पनि धेरै छ कि यो ठाउँमा होइन। अनि यो भयो। अनि खास त यो मन्दिर सँगसँगै होइन, यो बिचको तालको मन्दिर, अनि यो चाहिँ अलि यो माथितिर पनि मन्दिर छ। बबाल बबाल सामान पाउँछ नि गाइस फेरि यतातिर होइन। खोज्दै जानुपर्छ, हेर्दै जानुपर्छ, सब कुरा पाउँछ क्या। यो गाइस हाम्रोतिर होइन खोज्यो नि पसल पाउँदैन, यता खोजी खोजी पसल छ क्या, बबाल बबाल फेरि खोज्नै पर्दैन क्या, जहाँ भन्यो त्यही पसलहरू पाउँछ होइन। के गर्नु गाइस, आफू गाउँले परेर होला, गाउँतिर भएर होला होइन, यतातिर खोजी खोजी रोजी रोजी पसल छन् के, जे भन्यो त्यही टाइममै मिल्छ फेरि यो ठाउँमा त। फेरि खै बर्डरतिर साइडमा परेर हो कि किन होइन। ए हाम्रो ठाउँमा त यस्तो पाउँदैन यार, पसलै पसल भएको ठाउँ लम्कीमा पनि यत्रो छैन क्या। बब्बाल बब्बाल पसल छ क्या फेरि, जस्तो भने त्यस्तै लुगाहरू होइन, सब कुराहरू यस्तै छ। यो चाहिँ मन्दिर हो है, यो गेटवाला ठाउँमा अगाडि आएको छौँ हामी चाहिँ। यो चाहिँ यो यस्तो दामी देखिन्छ मन्दिर फेरि। अहिले त यो चाहिँ नेपालगञ्ज कृषि विकास ब्याङ्क क्या, बबाल छ नि होइन गाइस, एकदम दामी छ क्या। यस्तो हुनु पऱ्यो क्या ब्याङ्क भनेको पुरा मन्दिर जस्तो घर छ क्या, दामी छ नि कृषि विकास ब्याङ्क। यो चाहिँ नेपालगञ्जको कृषि विकास ब्याङ्क हो। ल गाइस दोस्रो नम्बरमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क। यस्तो बवाल बवाल बनाएछन् क्या त ब्याङ्कहरू होइन। हाम्रोतिर त भाडामा लगेर बनाउँछ ब्याङ्क चाहिँ होइन, यिनीहरूको निजी घर हो क्या जस्तो होइन। यस्तो बवाल छ क्या। कृषि विकास ब्याङ्क, कृषि विकास ब्याङ्क यता छ, अनि अलि अगाडि चाहिँ नेपाल राष्ट्र ब्याङ्क। नेपाल राष्ट्र ब्याङ्कको हेर्नु न भ्यू खतरा मन्दिर जस्तो छ नि त होइन, पशुपतिनाथको जस्तै होइन गाइस। यो चाहिँ बागेश्वरी मन्दिर जाने होइन गेट हो यो चाहिँ, अगाडिबाट बाटो पनि जाउँछ अनि यहाँबाट पनि जान्छ क्या। यो चाहिँ अहिले यत्रो खतरा ट्राफिक जाम छ क्या यो नेपालगञ्जको ट्राफिक गाइस, बवाल छ नि होइन। ल समात, यहाँ पनि बवाल ट्राफिक हुन्छ क्या। यो हामीहरू चाहिँ अहिले उता गइरहेको छौँ होइन, ट्र्याक्टरको सामान लिनु छ, त्यही भएर चाहिँ अहिले म चाहिँ पुष्पलाल चोकभन्दा अलि अगाडि छु होइन। यहाँ चाहिँ अहिले ट्र्याक्टरको सामान लिनको लागि होइन, मेरो एउटा ट्र्याक्टरको सामान चाहिएको छ, त्यही भएर खोज्नलाई अगाडि हिँडिरहेको छु। यहाँको चाहिँ बवाल ट्राफिक हुन्छ क्या, यता भिडभाड पनि खत्रै हुन्छ।
ल गाइस, अब यता छ यो राष्ट्रिय वाणिज्य ब्याङ्क। कति दामी दामी ब्याङ्क छन् यार, एकदमै दामी बवाल बवाल बनाएको छ कि यता चाहिँ होइन। यो चाहिँ खतरा होटल हो। अनि यो चाहिँ ब्याङ्कको होइन घरहरू चाहिँ यतातिर ब्याङ्कहरू चाहिँ यति दामी हुन्छ कि फेरि। ओके गाइस, अब हामीहरूले नास्ता पनि खाइसक्यौँ होइन। अब टक्कले घर गइन्छ, औषधि पनि भयो, सबै कुरा भयो होइन। अब गाडी पनि आउँदैछ। अब केही समयपछि हामीहरू चाहिँ घर जाँदैछौँ। अब नेपाल टु होइन कैलाली त हो नि, हाम्रो लम्की कैलालीमा जाने हो हामी चाहिँ होइन। ल गाइस, यहाँबाट जान्छ हाम्रो लम्कीको हाइस, कैलालीको हाइस, सुर्खेतको हाइस होइन, बर्दियातिरको हाइसहरू यहाँबाट जान्छ गाइस। एकदमै खतरा ठाउँ छ यो चाहिँ, बस पार्क जस्तो हाइस पार्क हो यो चाहिँ। यहाँ चाहिँ माथि लेखेको छ वाटर पार्क सुशील नगर प्रदेश नेपालगञ्ज बाँके। ओके गाइस, यार म यार यो नेपालगञ्जमा मेरो ट्र्याक्टरको होइन एउटा पार्ट खोज्नु थियो मलाई चाहिँ होइन, गियर ओइलको ढक्कन। गियर ओइलको ढक्कन खोज्दा खोज्दा थाकिसक्यो होइन, भेटेको छैन। अब चाहिँ किसान सोलुसनमा पाउँछ रे, म त्यतै गइरहेको छु होइन। अब त्यहाँ पाउँछ कि नै? कृषि सोलुसन हो, किसान भन्थ्यो कि अगाडि, कृषि सोलुसन रहेछ। म कृषि सोलुसनमा जान्छु होइन, त्यो गियर ओइलको ढक्कन पाउँछ कि नै अब त्यहाँ चाहिँ ट्राई गर्ने हो मैले होइन। लम्की कैलालीमा चाहिँ खोजेर पाएन, टिकापुरमा पाएन, लम्कीमा पाएन होइन, बलियामा पनि पाएन। आज नेपालगञ्ज आएको थिएँ, अब नेपालगञ्जमा यतातिर कृषि सोलुसनमा पाउँछ कि भनेर म जाँदैछु। सबैले पाउँछ त भन्छन् होइन, पाइन्छ कि नै। अब अटोमा बसेको छु गाइस होइन, अङ्कलले लगेर छोडिदिनुहुन्छ मलाई त्यहाँ। ठाउँ थाहा छैन नि त मलाई पनि, सोधेको म पुऱ्याइदिन्छु भन्नुभएको छ। म चाहिँ अहिले त्यहाँ गएर उत्रेर चाहिँ पाउँछ कि नै चेकअप गर्छु होइन। अनि चाहिँ गाइज होइन, यहाँ चाहिँ नेपालगञ्ज क्या धेरै जसो होइन मेडिकल हस्पिटल होइन फार्मेसीहरूको चाहिँ यहाँ खतरा पसल नै पसल छ क्या। यो त पावर टिलरमा लाग्ने होला होइन। ओके गाइस, मैले यहाँ पनि पाएन यार, सबैभन्दा ठुलो पसल यही नै थियो होइन नेपालगञ्जमा। के गर्नु यार, कृषि सोलुसन क्या यहाँ पाउँछ पाउँछ भन्थ्यो सबैले, यहाँ पनि पाइएन होइन। हुन त त्यो ढक्कन इन्जिनको प्याक सिल हो होइन, अरू ठाउँमा पार्टै पाउँदैन, यहाँ त पुरानो ट्र्याक्टरको पाउँछ होइन। नयाँ ट्र्याक्टरको के गर्नु त यार, पाइएन गाइस, यत्तिकै दुःख भयो। 2-3 किलोमिटर होइन हिँडी हिँडी आयो, तर पनि भएन। के गर्नु, यस्तै हो, हिँड्दा हिँड्दा पाएन, अब कहाँ जानु त यार।
ओके गाइस, हामीहरू चाहिँ नेपालगञ्जदेखि आइसकेका छौँ। अहिले चाहिँ जस्ट कोलपुरको बस पार्कमा छौँ। अहिले हामी चाहिँ यहाँ पुगिसकेका छौँ। यहाँको बस पार्क चाहिँ एकदमै दामी बनाएको छ, एकदमै सुन्दर छ यो बस पार्क पनि होइन, एकदम ठुलो पनि छ। अनि यहाँ केही समय रोक्छ होइन, त्यसपछि हामी फेरि हाम्रो गन्तव्यतिर लाग्नेछौँ, हाम्रो घरतिर है। हुने ठाउँमा कस्तो दामी विकास हुन्छ क्या होइन, यो कस्तो दामी भवन होइन। ओके गाइज, फाइनली हामीहरू त्यति धेरै लामो यात्रापछि अहिले चाहिँ हामी आइसकेका छौँ लुम्बिनी प्रदेश क्रस गर्दै सुदूरपश्चिम प्रदेश, जुन कि हाम्रो सुन्दर सुदूरपश्चिम कैलालीमा प्रवेश गर्दैछौँ। यो चाहिँ हाम्रो सिमाना जोडिएको सुन्दर सुदूरपश्चिम र लुम्बिनी प्रदेशको सिमाना जोडिएको यो ठाउँ हो, जुन कि कर्णाली चिसापानी पुल एकदमै सुन्दर छ। हाम्रो सुन्दर सुदूरपश्चिमलाई एकदमै चिनाउने चिनो पनि यही नै भन्न चाहन्छु म चाहिँ होइन। एकदमै दामी छ, धेरै मान्छेहरूको भिड हुन्छ यो ठाउँमा चाहिँ, एकदमै धेरै पब्लिक हुने गर्छ होइन। नयाँ साल नयाँ तिहार कुनै न कुनै यस्तो रमणीय दिनमा चाहिँ यसमा चाहिँ पाइला टेक्ने ठाउँ नै हुँदैन क्या, यस्तो दामी पुल हो नि। धेरै मान्छेको जमात भिड हुन्छ नि त्यो दिन, फोटो खिच्नेहरू भिडियो बनाउनेहरू एकदमै धेरै मान्छेहरू हुन्छन्। यो चाहिँ एकदमै प्रख्यात पनि छ हाम्रो सुन्दर सुदूरपश्चिमको यो पुल चाहिँ। धेरै जसो मान्छे घुम्न रमाउन अनि फोटा भिडियोहरू बनाउन पनि आउँछन्, एकदमै सुन्दर छ। अनि यो कर्णाली चिसापानीमा चाहिँ होइन, अनि माछा, कर्णाली चिसापानीको पुलको चाहिँ माछा पनि एकदमै फेमस छ। यदि कोही आउनुभयो भने चाहिँ एकदमै ट्राई गर्नुहोला भन्न चाहन्छु।
ओके गाइज, अब हामी इन्ट्री भइसकेका छौँ लम्की। अब हाम्रो लम्की आइसकेको छ, अब हामी यतै झर्ने हो। ओके गाइज, फाइनली म चाहिँ भाइसबाट झरेर अब घरतिरको बाटो लाग्दैछु हामी दुई भाइ। यो चाहिँ
ल गाइज, इन्डिया जान्छु भनेर गएको मान्छे बोर्डरबाट रिटर्न गरिदियो आधार कार्ड नभएर। इन्डिया पुग्छु भने त आज त घर पुगिसकेँ म। ल
मेरा बाबु बाइक भनिकन,
त्यो पनि केरा र स्याउ लिएर रिटर्न भयो नि त म त फेरि।
बाइक भनिकन।
ओके गाइज, आजको भ्लग यति नै। अनि योभन्दा अगाडि चाहिँ मेरो 3 महिनाको लागि युट्युब च्यानल ब्यान गरेको थियो युट्युब च्यानल युट्युबले। आज चाहिँ हिजो चाहिँ खुलिसकेको छ। आज चाहिँ न्यू भ्लग आउँदैछ गाइज। सो गाइज, आजको भ्लग यति नै, फेरि न्यू भ्लग लिएर आउनेछु बिना म्युजिकको। Okay, bye bye.